हाम्रो चाहिँ जिउका त्यौँ हुने। अनि उता काठमाडौँमा चाहिँ बोर्डमा लेख्छन् यो लोकतान्त्रिक गणतन्त्र देश भन्छ, अनि आरिको मास्क बार्ने बेला खिचमा जोगा नारिने भन्छ।
खाना अरे ना बेको में फेरि उइदो कापो बेटे
त्यसपछि अनि फेरि यता स्थानीय तह भन्छ, स्थानीय सरकार भन्छ, अनि त्यसपछि प्रदेश सरकार भन्छ।
कोरोना खेदाको पो त यत्तिकै।
यो सबै डिकुलन ठ्याङ्ने कामै दिँदैन यो।
हामीले अल्मलाउने मात्रै हौ।
यो किन भन्दाखेरि नि साँच्चीकै तपाईँको जीवन स्तरमा परिवर्तन आएको छ त? लु तपाईँकोमा आएको छ भन्नु त, अनि मुक्सान दाइकैमा आएको छ। अस्ति राजतन्त्रमा के थियो, प्रजातन्त्र स्थापना भएपछि के भयो, बहुदल आएपछि के भयो, गणतन्त्र आएपछि के भयो त? तपाईँहरूको जीवन स्तर छ परिवर्तन भएको देख्नुहुन्छ?
हिजो पञ्चकाल, हिजो
म चाहिँ देख्दिनँ। त्यही भएर
पञ्चकालै ठिक थियो भन्नु
हुन्छ, जसले नेतृत्व गरे पनि गरोस्, त्यो बाहुनले गरोस् कि कामीले गरोस् कि लिम्बूले गरोस् कि मगरले गरोस् कि गुरुङले गरोस् न, तर कम्तीमा जनतालाई केन्द्रबिन्दुमा राखेर जनतालाई अधिकार सम्पन्न त बनाउनु पर्यो नि। एक नम्बरमा स्वास्थ्य अनलिमिटेड हुनु पर्यो, फ्री उपचार हुनु पर्यो मेचीदेखि महाकालीसम्म। शिक्षा जुनसुकै तहको शिक्षा, प्राविधिक शिक्षा होस् अथवा जुनसुकै शिक्षा होस्, त्यो 11सम्म फ्री, 10सम्म फ्री, त्यो कुनै पनि फ्री हो त त्यो निःशुल्क भन्ने हुन्छ। त्योभन्दा माथि चाहिँ बेरियर खडा गर्ने। साँच्चीकै पढाइ त 10 कक्षा पास गरिसकेपछि माथि नै हुन्छ खर्च त।
हो नि।
त्यसपछि उसको ब्रान्च छुट्छ कि उसले कुन फ्याकल्टी पढ्ने, टेक्निकल विषय पढ्ने हो कि अथवा साइन्स पढ्ने हो कि अथवा के पढ्ने हो। त्योभन्दा माथि खर्च लाग्नेमा चाहिँ सिन्डिकेट गर्ने, शुल्क निर्धारण गर्ने रे, अनि त्यसपछि त्योभन्दा मुनि चाहिँ निःशुल्क गरे। त्यसैले गर्दाखेरि चाहिँ अनलिमिटेड, उसको गिदीले जति भ्याउँछ नि बुद्धि अनुसारको चाहिँ पढाइ उसलाई राज्यले जहाँसुकै भए पनि उसलाई स्कलरसिपको व्यवस्था गरेर हुन्छ कि बाहिरको कुरा हो भने, नभए जहाँसुकै पनि अनलिमिटेड शिक्षाको व्यवस्था।
मान्छे गर्नु पर्यो।
अनि रोजगार, सबै नागरिकले रोजगारको व्यवस्था, कुनै पनि हालतमा रोजगारको व्यवस्था। अनि त्यसपछि मात्रै के हुन्छ त, सुरक्षाको कुरा आउँछ कि। अनि सुरक्षा, सबै मान्छे बेरोजगार हुनु भएन।
त्यो त हो।
अनि जुनै पनि मान्छे ताप्लेजुङको ओलाङचुङ गोलादेखि दार्चुलाको तपाईँको त्यो कालापानीसम्म पुग्दाखेरि पनि के हुनु पर्यो त, सुरक्षित हुनु पर्यो क्या। अब अहिले त के छ, सुरक्षित त के हुनु, अहिले कोहीसँग व्यक्तिगत इगो छ भने एकजनाले छुरा रोपिदिन्छ, एकजनाले के अरे पेस्तोल हानिदिन्छ, भाग्छ, भेट्ने होइन कहिले पनि।
तपाईँको नारीहरू
हो त्यही भएर।
भेट्यो भने तपाईँको के को निकालिदिइहाल्छ।
बलात्कार।
अनि त्यसपछि नि यी चारवटा व्यवस्था गरिसकेपछि नि कुन नागरिकले चाहिँ मेरो व्यक्तिगत सम्पत्ति थुपार्छु र मेरो छोराछोरीलाई के अरे पढाउनको लागि चाहिँ 2 नम्बरी काम गर्छ र भ्रष्टाचार गर्छ? कसैले पनि गर्दैन, उसलाई पैसै चाहिँदैन। अनि त्यसपछि भ्रष्टाचार कसैले गर्छ? गर्दैन नि त। अनि त्यसपछि चाहिँ राज्यको काम गर्नु उद्धत हुन्छ कि। अहिले हामीले तिरेको 13% कर छ नि, त्यो 13% करलाई बढाएर 50%सम्म पुर्याओस् न त राज्यले, हामी तिर्छौँ नि त। तर अघि भनेको चारवटा स्वास्थ्य, शिक्षा, रोजगार र के अरे सुरक्षाको ग्यारेन्टी गरोस् न त राज्यले। राज्य दायित्व के अरे राज्यले चाहिँ दायित्व वहन गर्नु पर्दैन, नागरिकले मात्र दायित्व वहन गर्ने हुँदैन नि त त्यो त। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ 13% भ्याट, 2% आयकर हामीले चाहिँ तिरेका छौँ, 15% जम्मा जम्मी तिर्छौँ। यो नै अहिलेको लागि राज्यलाई चाहिँ फेरि बढी भएको छ कि नागरिकले तिरेको कर।
दुर्भाग्य, नेपाली जनता दुर्भाग्य पनि होला।
त्यो बराबरको अब विकास निर्माणको काम र उद्योगको लागि खर्च गरेकै छैन, अनि के को हुन्छ त्यो? त्यसले गर्दाखेरि यी चारवटा चिजलाई मात्र ध्यानमा केन्द्रित राखेर कुनै पनि नेता, राजा, महाराजा जसले नेतृत्व गरे पनि हुन्छ, तर के अरे जनतालाई त के अरे अधिकार सम्पन्न बनाउनु पर्यो नि, सेवा सुविधा दिनु पर्यो नि त।
हेलो, म त यहाँको आलोकजीको फार्मेसीमा पो छु।
त्यस्तो गरियो भने चाहिँ हुन्छ। अनि त्यसपछि यी चारवटा कुरा ग्यारेन्टी भइसकेपछि नि तपाईँ हामीले भनेको जो पहिचान छ नि, यो पहिचान चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ राज्यले दुईवटा दृष्टिकोणले हेर्नुपर्छ क्या।
एक्लै छु म यहाँ अहिले। यहाँ तपाईँको छु म अहिले
एउटा सापेक्षको दृष्टिकोणले हेर्नु पर्यो कि नहेर्ने भने चाहिँ निरपेक्षको दृष्टिकोणबाट हेर्नुपर्छ कि।
त्यो म यहाँ पदम भेना पनि आउँछु, पदम भेना पनि पठाइदिन्छु नि।
सापेक्ष भनेको के हो त भन्दाखेरि अहिले के अरे संस्कृत विश्वविद्यालय बनाएको छ नि त, अब अरूको छैन, बुद्धिस्ट पनि छैन, किराँत पनि छैन, अनि उता अरू जात जातिको पनि छैन, तमुहरूको पनि छैन, केही पनि छैन। त्यो त विभेद भयो नि त। त्यो चाहिँ उसले सापेक्षताको आधारमा एउटैलाई मात्र के अरे संरक्षण गर्दै लग्यो, त्यो गलत छ। हेर्ने हो भने सबै जाति धर्म भाषा लिङ्गको सबैलाई त्यसरी समान दृष्टिले हेर्नु पर्यो। नाङ्गिम बनाउने पैसा छुट्याउने हो भने ऊ शिवजीको मन्दिर के बनाउने पनि छुट्याउनु पर्यो, गुम्बा गर्ने पनि छुट्याउनु पर्यो, सबै कुरो गर्नु पर्यो राज्यले नै के केन्द्रीय लेभलबाट। अनि त्यसपछि चाहिँ तपाईँको के अरे उसको संस्कार संस्कृति र पहिचान जोगाउनको लागि चाहिँ अब त्यसरी उसको भाषा लिपिलाई अध्ययन अध्यापन गराउने हो भने संस्कृत मात्र पढ्ने हो र यहाँनिर चाहिँ सरकारी बजेट खर्च गर्दै।
अरे भत्ता पाउँछ।
यहाँ त अनि कतिपय त्यो संस्कृत पढ्ने भन्दा आफ्नै के अरे मातृभाषा पढ्नु पर्यो भने त 90% तपाईँको अरू जातिहरू छन् नि त यहाँनिर पढ्ने त, त्यो उसले सोच्नु पर्दैन, पर्छ नि त।
जसदार त हो,
त्यसले सापेक्षताको दृष्टिले हेर्ने हो भने उसले सबै जाति भाषा धर्म लिङ्गलाई समान दृष्टिले हेर्नु पर्यो र बजेटिङ गरिदिनु पर्छ। नहेर्ने हो भने त्यति व्यवस्था गरिसकेपछि अघि नै हामीले भन्यौँ नि स्वास्थ्य, शिक्षा, रोजगार र के अरे सुरक्षा, यतिमा उसले खर्च नगरिकन 50% कर दिन्छ अनि 50% उसको सेलरीले चाहिँ उसले आफैले गर्छ क्या। लिम्बू समुदायले आफै गर्छ, उनीहरू युनिटी गरेर युनिफाइड भएर आफै गर्छन् उनीहरूले।
हो नि,
किन भन्दाखेरि उसले सोरा पढाउनु पनि परेको छैन, अनि यता के अरे शिक्षा गर्नु पनि परेको छैन, स्वास्थ्य उपचारमा पनि खर्च हुँदैन, त्यसपछि त उसले गर्छ नि त।
सक्छ,
नहेर्ने भने राज्यले त्यसरी सबैलाई समान दृष्टिले नहेर्नु पर्यो, हेर्ने भने चाहिँ समान दृष्टिले हेर्नु पर्यो। दुईवटा के सापेक्ष कि निरपेक्ष तरिकाले हेर्नुपर्छ। त्यतिमा यो कुरो चाहिँ टुङ्गिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यति गऱ्यो भने त के हामीले आन्दोलन गर्नुपर्छ र यहाँनिर लिम्बुवान कि लिम्बुवान भन्नुपर्छ त, मगरात
के को पर्छ?
जरुरी नै छैन।
भन्नुपर्छ त, पर्दैन नि त त्यो त। मेरो दृष्टिकोण चाहिँ यस्तो चाहिँ छ यो चाहिँ। किन भन्दाखेरि एक नम्बरमा भयो भने वैज्ञानिक समाजवाद अति उत्तम। यसले पनि किन भन्दाखेरि नेपालको सापेक्षताको आधारले गर्छन् कि, जस्तै लेनिन र तपाईँको माओले पनि त सांस्कृतिक र के अरे यो विभिन्न जाति विशेषलाई तपाईँको केन्द्रबिन्दुमा राखेर चाहिँ आन्दोलन नगरेको भए त उनीहरू पनि सक्सेस हुँदैन थियो नि त। मार्क्सवादले मात्र त पूर्ण भएन नि त कम्युनिस्टहरूको पनि। मार्क्सवाद, लेनिनवाद र माओवाद भन्छ, मालेमावाद भन्छ, त्यो तिनवटा कुरामा चाहिँ यो पहिचान, जाति, भाषा, धर्म सबै पर्छ के। तर त्यसलाई के त भन्दाखेरि राजनीतिक हिसाबले उसले चाहिँ त्यसलाई के अरे समाधान गर्ने मात्रै हो कि। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पर्छ। नभएदेखि अब केही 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 नहुने कानो मामा भनेको जस्तै प्रजातान्त्रिक समाजवाद भए पनि ठिक छ कि, चलिराखेको छ त। अमेरिका त्यसै गरी चलेको छ, ब्रिटेन त्यसै गरी चलेको छ, जापान त्यसै गरी चलेको छ तपाईँको, अनि त्यसै गरी दक्षिण कोरिया त्यसरी चलिराखेको छ, ठिक छ त। अनि त्यहाँनिरको अब नागरिकले के गर्नुपर्छ त? सबै राज्यको काम गर्नुपर्छ। उनीहरूले पर्सनल काम कहिले पनि गर्दैनन्। अब पर्सनल गरे पनि उनीहरूले 50 देखि 60% तपाईँको कर तिर्छन् त्यो व्यवसायहरू। झनै फरेन कन्ट्रीको आयो भने उसले चाहिँ 60% तिर्नु पर्दो रहेछ, त्यहाँको नागरिकले 40% हो कि कति तिर्छन्, अनि त्यसपछि बाहिरकोले चाहिँ अलिक धेरै तिर्नु पर्दो रहेछ क्या कर। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ गऱ्यो भने चाहिँ कामी दमाई होस्, राई लिम्बू होस्, चाहे त्यो बाहुन होस्, जसुकैले नेतृत्व गर्दाखेरि भइ नै हाल्यो। न यो नेतृत्व भन्ने ठुलो कुरै रहेन कि, जनताको हितमा चाहिँ काम गर्नु पऱ्यो नि त।
सबैभन्दा पहिलो कुरा
मलाई चाहिँ त्यस्तो लाग्छ।
लिम्बू जाबोलाई चाहिँ तल वार्डमा दिन्छ मान्छेले, सदस्य, वार्ड अध्यक्ष, त्यो न बुढाबुढी बाजेको, उता जग्गा जमिनमा सानसिमानामा बाजेको त्यस्तोहरू दिन्छ।
अब त्यो अरू कुरो त स्मल मात्रै छ,
क्या के कुरा वार्डमा पनि उनीहरू भेगमा तङ्मुसी लोक बोल्ने काम चौँ नामै खोज्दैन, काम छैन।
है।
स्मल मात्रै छ कि 8 केजीसम्मलाई भन्दा
तपाईँ अनि यसपालिको वार्ड अध्यक्ष उठ्ने मान्छे
नि त। तर अघि भनेको चारवटा स्वास्थ्य, शिक्षा, रोजगार र के अरे सुरक्षाको ग्यारेन्टी गरोस् न त राज्यले। राज्य दायित्व के अरे राज्यले चाहिँ दायित्व वहन गर्नु पर्दैन, नागरिकले मात्र दायित्व वहन गर्ने हुँदैन नि त त्यो त। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ 13% भ्याट, 2% आयकर हामीले चाहिँ तिरेका छौँ, 15% जम्मा जम्मी तिर्छौँ। यो नै अहिलेको लागि राज्यलाई चाहिँ फेरि बढी भएको छ कि नागरिकले तिरेको कर।
दुर्भाग्य, नेपाली जनता दुर्भाग्य पनि होइन।
त्यो बराबरको अब विकास निर्माणको काम र उनीहरूको लागि खर्च गरेकै छैन, अनि के को हुन्छ त्यो? त्यसले गर्दाखेरि यी चारवटा चिजलाई मात्र ध्यानमा केन्द्रित राखेर कुनै पनि नेता, राजा, महाराजा जसले नेतृत्व गरे पनि हुन्छ, तर के अरे जनतालाई त के अरे अधिकार सम्पन्न बनाउनु पर्यो नि, सेवा सुविधा दिनु पर्यो नि त।
हेलो, म त यहाँको आलोकजीको फार्मेसीमा पो छु।
त्यस्तो गरियो भने चाहिँ हुन्छ। अनि त्यसपछि यी चारवटा कुरा ग्यारेन्टी भइसकेपछि नि तपाईँ हामीले भनेको जो पहिचान छ नि, यो पहिचान चाहिँ स्वतः स्फूर्त रूपमा चाहिँ राज्यले दुईवटा दृष्टिकोणले हेर्नुपर्छ क्या।
ढुक्कै छु यहाँ अहिले। यहाँ तपाईँको छेउमा अघिपट्टि।
एउटा सापेक्षको दृष्टिकोणले हेर्नु पर्यो कि नहेर्ने भने चाहिँ निरपेक्षको दृष्टिकोणबाट हेर्नुपर्छ कि।
त्यो म यहाँ पदम भेना पनि आउँदैछु, पदम भेना पनि पठाइदिन्छु नि।
सापेक्ष भनेको के हो त भन्दाखेरि अहिले के अरे संस्कृत विश्वविद्यालय बनाएको छ नि त, अब अरूको छैन, बुद्धिस्ट पनि छैन, किराँत पनि छैन, अनि उता अरू जात जातिको पनि छैन, तमुहरूको पनि छैन, केही पनि छैन। त्यो त विभेद हो नि त। त्यो चाहिँ उसले सापेक्षताको आधारमा एउटैलाई मात्र के अरे संरक्षण गर्दै लग्यो, त्यो गलत छ। हेर्ने हो भने सबै जाति धर्म भाषा लिङ्गको सबैलाई त्यसरी समान दृष्टिले हेर्नु पर्यो। नाङ्गिम बनाउने पैसा छुट्याउने भने ऊ शिवजीको मन्दिर के बनाउने पनि छुट्याउनु पर्यो, गुम्बा गर्ने पनि छुट्याउनु पर्यो, सबै कुरो गर्नु पर्यो राज्यले नै के केन्द्रीय लेभलबाट। अनि त्यसपछि चाहिँ तपाईँको के अरे उसको संस्कार संस्कृति र पहिचान जोगाउनको लागि चाहिँ अब त्यसरी उसको भाषा लिपिलाई अध्ययन अध्यापन गराउने हो भने संस्कृत मात्र पढ्ने हो र यहाँनिर चाहिँ सरकारी बजेट खर्च गर्दै।
अरे भत्ता पाउँछ
यहाँ त अनि कतिपय त्यो संस्कृत पढ्ने भन्दा आफ्नै के अरे मातृभाषा पढ्नु पर्यो भने त 90% तपाईँको अरू जातिहरू छन् नि त यहाँनिर पढ्ने त, त्यो उसले सोच्नु पर्दैन, पर्छ नि त। त्यसले सापेक्षताको दृष्टिले हेर्ने हो भने उसले सबै जाति भाषा धर्म लिङ्गलाई समान दृष्टिले हेर्नु पर्यो र बजेटिङ गरिदिनु पर्छ। नहेर्ने हो भने त्यति व्यवस्था गरिसकेपछि अघि नै हामीले भन्यौँ नि स्वास्थ्य, शिक्षा, रोजगार र के अरे सुरक्षा, यतिमा उसले खर्च नगरिकन 50% कर दिन्छ अनि 50% उसको सेलरीले चाहिँ उसले आफैले गर्छ क्या। लिम्बू समुदायले आफै गर्छ, उनीहरू युनिटी गरेर युनिफाइड भएर आफै गर्छन् उनीहरूले।
हो नि,
किन भन्दा उसले सोरा पढाउनु पनि परेको छैन, अनि यता के अरे शिक्षा गर्नु पनि परेको छैन, स्वास्थ्य उपचारमा पनि खर्च हुँदैन, त्यसपछि त उसले गर्छ नि त।
सक्छ।
नहेर्ने भने राज्यले त्यसरी सबैलाई समान दृष्टिले नहेर्नु पर्यो, हेर्ने भने चाहिँ समान दृष्टिले हेर्नु पर्यो। दुईवटा के सापेक्ष कि निरपेक्ष तरिकाले हेर्नुपर्छ। त्यतिमा यो कुरो चाहिँ टुङ्गिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यति गऱ्यो भने त के हामीले आन्दोलन गर्नुपर्छ र यहाँनिर लिम्बुवान कि लिम्बुवान भन्नुपर्छ त, मगरात भन्नुपर्छ त, पर्दैन नि त त्यो त।
के को पर्छ जरुरी नै छैन।
मेरो दृष्टिकोण चाहिँ यस्तो चाहिँ छ यो चाहिँ। किन भन्दाखेरि एक नम्बरमा भयो भने वैज्ञानिक समाजवाद अति उत्तम। यसले पनि किन भन्दाखेरि नेपालको सापेक्षताको आधारले गर्छन् कि, जस्तै लेनिन र तपाईँको माओले पनि त सांस्कृतिक र के अरे यो विभिन्न जाति विशेषलाई तपाईँको केन्द्रबिन्दुमा राखेर चाहिँ आन्दोलन नगरेको भए त उनीहरू पनि सक्सेस हुँदैन थियो नि त। मार्क्सवादले मात्र त पूर्ण भएन नि त कम्युनिस्टहरूको पनि। मार्क्सवाद, लेनिनवाद र माओवाद भन्छ, मालेमावाद भन्छ, त्यो तिनवटा कुरामा चाहिँ यो पहिचान, जाति, भाषा, धर्म सबै पर्छ के। तर त्यसलाई के त भन्दाखेरि राजनैतिक हिसाबले उसले चाहिँ त्यसलाई के अरे समाधान गर्ने मात्रै हो कि। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पर्छ। नभएदेखि अब केही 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 नहुने कानो मामा भनेको जस्तै प्रजातान्त्रिक समाजवाद भए पनि ठिक छ कि, चलिराखेको छ त। अमेरिका त्यसै गरी चलेको छ, ब्रिटेन त्यसै गरी चलेको छ, जापान त्यसै गरी चलेको छ तपाईँको, अनि त्यसै गरी दक्षिण कोरिया त्यसरी चलिराखेको छ, ठिक छ त। अनि त्यहाँनिरको अब नागरिकले के गर्नुपर्छ त? सबै राज्यको काम गर्नुपर्छ। उनीहरूले पर्सनल काम कहिले पनि गर्दैनन्। अब पर्सनल गरे पनि उनीहरूले 50 देखि 60% सम्म तपाईँको कर तिर्छन् त्यो व्यवसायहरू। झनै फरेन कन्ट्रीको आयो भने उसले चाहिँ 60% सम्म तिर्नु पर्दो रहेछ, त्यहाँको नागरिकले 40% हो कि कति तिर्छन्, अनि त्यसपछि बाहिरकोले चाहिँ अलिक धेरै तिर्नु पर्दो रहेछ क्या कर। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ गऱ्यो भने चाहिँ कामी दमाई होस्, राई लिम्बू होस्, चाहे त्यो बाहुन होस्, जसुकैले नेतृत्व गर्दाखेरि भइ नै हाल्यो। न यो नेतृत्व भन्ने ठुलो कुरै रहेन कि, जनताको हितमा चाहिँ काम गर्नु पऱ्यो नि त।
सबैभन्दा पहिलो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
लिम्बू जाबोले चाहिँ तल वार्डमा दिन्छ मान्छेले सदस्य, वार्ड अध्यक्ष, त्यो न बुढाबुढी बाजेको उता जग्गा जमिनमा सानसीमानामा बाजेको।
अब त्यो अरू कुरो त स्थल मात्रै छ।